नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूको आक्रोश यति छ कि उनीहरूले हरेक दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनको आलोचना गरिरहेका छन्। आर्थिक वर्ष 2081-82 का लागि सरकारले ल्याएको बजेटमाथि सत्तारूढ दलका सांसदहरू समेतले खुलेरै विरोध गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि एमाले सांसदहरूले बोलिरहेका छन्। सत्तामा रहेका दलहरूले विरोध गर्दा प्रतिपक्षले नगर्ने कुरै भएन। बजेट विनियोजन गर्दा यहाँ आफ्नो क्षेत्र, उसको क्षेत्र, आफ्नो दलको नेताको क्षेत्र र पार्टीको नेताको क्षेत्र जिल्ला भन्दै दिइरहेको कुरा लुकाएर लुक्ने अवस्था देखिँदैन, जसको आक्रोश संसदको रोस्टममै देखिएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेतृत्व गरेको मन्त्रालयको बजेट विनियोजन गर्दा पक्ष पोषण गरेको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका नै च्यातिदिए। बजेटमा मन्त्री महासेठको धनुषा क्षेत्र नम्बर 3 र उनकी श्रीमतीको निर्वाचन क्षेत्र 4, एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र गोर्खा 2 र अर्थमन्त्री वर्षमान पुनको जिल्ला रोल्पामा मात्रै राखिएको आरोप लगाउँदै बजेट पुस्तिका नै च्यातेर आक्रोश पोख्नुपर्ने अवस्था आएपछि नैतिक प्रश्न उब्जिएको छ। कस्तो थियो त बजेटको पुस्तिका च्यातिएको अवस्था? अब हामी तपाईलाई यो प्रस्तुत गर्छौँ।
म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू।
अध्यक्ष लिङ्गदेनले मात्रै होइन, राप्रपाका नेताहरूले नै बजेट विनियोजनमाथि प्रश्न उठाउँदै बजेट पारित गर्न नहुने भनाई राखिरहेका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मन्त्री महासेठले बजेटमा कर्णालीलाई हेपेर विभेद गरेको आरोप लगाउँछन्। उनको आक्रोश सरकारमाथि मात्रै होइन, कर्णालीबाट प्रतिनिधित्व गर्ने सत्तापक्षीय सांसदहरूमाथि पनि देखिन्छ। आफ्नै सरकार भएका बेला कर्णालीमा बजेट छुट्याउन नसक्नु दुर्भाग्य भएको उनको दाबी छ। यो सुन्नु।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिधाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्मानित सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभा महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णाली अभिभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसद दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तीनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषयमै केन्द्रित यो कर्णाली यो सम्माननीयज्यूको विषयमा होइन सम्माननीयज्यू, म यहाँ मैले बजेट किन आएन भनेर भन्दैछु।
माननीय सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के त्यसमा जानुहोस् मान्यज्यू।
27,994 वर्ग किलोमिटर कर्णाली छ
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सब।
मान्य सदस्य समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।
राप्रपा अध्यक्ष लिङ्गदेनको आक्रोशलाई नेपाली कङ्ग्रेसकी सांसद चन्दा चौधरीले पनि समर्थन जनाएकी छिन्, जहाँ उनले सरकारले गरेको मनपरी र आफ्नो क्षेत्रमै बजेट विनियोजन गरेर सबैलाई चकित बनाएको भन्दै बजेट पुस्तिका च्यात्नुपर्ने खालको रहेको जिकिर गरेकी थिइन्। उनको समर्थन अब सुनौ।
मेरो भनाइ के छ भने एउटा क्षेत्रलाई मात्रै मन्त्रीज्यूहरूले यदि बजेट राख्ने हो भने सङ्घीय मन्त्री नभनौँ, मेयर जस्तो जस्तो गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, त्यस्तै क्षेत्रको मन्त्रीजी, कन्स्टिट्युन्सीको मन्त्रीजी भनेर चाहिँ संविधान संशोधन गरौँ। म यो सम्मानित सदनमा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत कि यो संविधान संशोधनै गरेर हरेक वर्ष हेर्नै पर्दैन, भन्नै पर्दैन, हामी मान्यले या कसैले गाली गर्नै पर्दैन। किनभने उहाँहरूलाई भन्दाखेरि नेसनली मात्रै होइन, इन्टरनेसनली जनता र अरू पनि सबै निकायले, विज्ञ विद्वान सबैले, प्रधानमन्त्री, मन्त्री सबैले हेरिराख्नुभयो होला के नेपालको मान्यजीहरूले, सांसदहरूले मन्त्रीमाथि कस्तो खनिएको होला भनेर। तर यथार्थ खनिने नै रहेछ, यथार्थ खनिनु पर्ने नै रहेछ। किनभने पीडा छ, पीडा हुन्छ। मैले आफ्नो जिल्ला मात्रै किन भनौँ, अब त्यहाँ धेरैको आइसक्यो, मेरो मात्रै नआएर भने त म जिल्लाको, वार्डको, पालिकाको नाम नम्बर टिपेर सबै यहाँ पढ्थेँ। तर मलाई अब लाग्छ त्यो जरुरी छैन। किन छैन भने यहाँ त मैले अस्ति पनि भनेको थिएँ सम्मानीय सभामुख महोदय कि अपने दिल से जानो पराया दिल का हाल, एक भनाइ छ एउटा के, अपने दिल से जानो पराया दिल का हाल। सो म किन यो भन्न चाहन्छु भने सबैजना यस्तै भनिराख्नु परेको छ। किन क्षेत्रको लागि, आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै मन्त्रीज्यूहरू मन्त्री बन्नुभएको हो? यसले के राष्ट्रको देशको विकास हुन्छ? कर्णालीमा 2 लाख पुलमा, कर्णालीमा 2 लाख, जनकपुरको वाडामा चाहिँ 1 करोड 71 लाख रुपियाँ सडक बनाउन। मध्य प्रदेशमै 8वटा जिल्ला छ, के जनकपुर सबभन्दा पिछडेको जिल्ला हो? होइन। मन्त्रीज्यू नजिकै मान्छे हुनुहुन्छ, तर यो सब पीडा छ, यो चाहिँ नगरौँ। यहाँ संसदमा एउटा पार्टीको अध्यक्ष राजेन्द्र, माननीय राजेन्द्र लिङ्गदेनले यो बुक च्यात्नुभयो, यो के राम्रो हो? यो होइन नि राम्रो, तर उहाँको पीडा छ, च्यात्नुहुन्छ। च्यातेको म सपोर्ट गर्छु, समर्थन गर्छु, किनभने यो च्यात्नु पर्छ। तर एकजनाले च्यातेपछि सबैले च्याते जस्तै भयो, होइन? त्यही कारणले यो चिजलाई चाहिँ मैले के अन्तमा सम्मानीय सभामुख महोदय म के भन्न चाहन्छु भने यो बजेट यसरी आउने र टाइम वेस्ट हुने, यहाँ सबै खर्च मर्यादा पालकदेखि लिएर हाम्रो भत्तादेखि लिएर ड्राइभरदेखि लिएर अफिसरदेखि सबैको खर्च बेकार रहेछ जस्तो लाग्यो। म त अब यो खर्च के अरे यो बजेट बनाउनका तरिका अलिकति फरक गरौँ जस्तो लाग्यो। 1 मिनट मात्रै म हजुरसँग आग्रह गरेँ, मलाई टाइम थपिदिनु, जम्मा 1 मिनट सम्मानित सभामुख महोदय। यो कस्तो बनाउनु पर्यो भने यो जस्तो अघि हाम्रो माननीयजी पनि भन्नुभयो, उदय शमशेरजीले, माननीयज्यूले, कि सबैजना राखेर सिडिओएसपी जनप्रतिनिधि, त्यसमा मैले के भन्न चाहन्छु भने त्यो पनि ठिक हो, तर एउटा उपाय के पनि गर्नु पर्यो भने कोही पनि नबसौ, हामी जनप्रतिनिधि जाँदै नजाऊ र हाम्रो देशमा भएको विज्ञ विद्वानलाई हरेक विषयमा हरेक विभागमा हाम्रो विद्वानहरू छ, तर हामीले उहाँलाई खोज्दैन, हामीले उहाँलाई सोध्दैन के गर्ने। उहाँलाई र जनतालाई गेट टुगेदर गराऊ र बजेट बन्न 3 महिना 4 महिना अगाडि हरेक निर्वाचन क्षेत्रमा पठाएर अनि उहाँहरूसँग लिएर र उहाँहरूको सल्लाह लिएर त्यहाँ कुनै पनि पक्षपात हुँदैन र जहाँ जे चाहिएको छ त्यो योजना, चाहे त्यो सानो होस् या राष्ट्रिय योजना होस्, त्यो हिसाबले चाहिँ योजना बनाउनु पर्यो। मेरो आग्रह यो हो, यो चिजलाई अलिकति चेन्ज गराऊ, न मन्त्रीज्यूलाई केही नराम्रो सुन्नु पर्ला, कि त मन्त्रीज्यूहरू सुध्रिनु पर्यो, कि त यो चिज चाहिँ लागू गर्नु पर्यो। मन्त्रीज्यूहरू मलाई लाग्छ सबैजना पुरानोलाई गाली गर्यो, नयाँ आयो त्यस्तै हो, नयाँलाई अब गाली गर्दा अब नयाँ आउने कस्तो होला।
कङ्ग्रेसका सांसद हृदयराम थानीले पनि कर्णाली क्षेत्रको प्रदेशका सडकका लागि बजेट नछुट्याइएको भन्दै संसद भवन र भौतिक पूर्वाधार मन्त्रालय घेराउ गर्ने सम्मको चेतावनी दिए। सरकारले कर्णालीको विकासका लागि विभिन्न सडकहरू स्तर उन्नति गर्नुपर्ने, बजेट छुट्याउनु पर्ने, तर त्यो नछुट्याइएको आक्रोश उनले पोखेका छन्। अबका क्रममा यो भनाइ।
विशेष गरेर कर्णाली प्रदेश भन्ने बित्तिकै रोग, भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि 3 महिनामा हामीलाई खाद्यान्न पनि 3 महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठुलो छ, लगभग नेपालको 19.1% भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेर दिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्के जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्, हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुम खोला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन यो सम्बन्धमा। जहाँसम्म चाहिँ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन। कर्णाली अविकसित छ भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75-76 किलोमिटर आज नाक्चा लाग्नमा बाटो पर्छ। यदि चीनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ जाजरकोट र डोल्पाको बाटोमा पैसा न्यून छ। आज त्यहाँ पनि त्यही अवस्थामा धन्न धन्न मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्वतिर हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ। सुदूरपश्चिम कति वर्षपछि टेक्ने हो त्यससँग धेरै कुराको सरोकार छैन। आज म भन्न चाहन्छु, आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा सयौंचोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ।
त्यसैले म गर्न चाहन्छु, सुर्खेत प्रहरीको ट्राफिक प्रहरीको अनुसार 2070 देखि यता 1821 वटा दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु।
बजेट आफ्नै क्षेत्रमा पार्न खोज्नु स्वाभाविक नै हो। नेपालमा जो सक्छ अथवा जो सरकारमा हुन्छ उसैको हालिमुहाली हुने परम्परादेखि नै विगतदेखि नै चल्दै आएको छ। मन्त्री बनेकाहरूको प्राथमिकतामा आफ्नो जिल्ला निर्वाचन क्षेत्रमा बजेट छुट्याइन्छ, तर यहाँ प्राथमिकता के हो त्यहाँ छुट्याइँदैन। मनपरी छुट्याइएको बजेटमा सत्ता पक्षको विरोध कस्तो छ त अनि प्रतिपक्षको विरोध पनि कस्तो छ? हामी एकपटक सांसदहरूको भनाइ पनि यहाँ प्रस्तुत गर्छौँ।
नेपालको सम्भावना भएको क्षेत्र पर्यटन र नेपालले जतिसुकै भने पनि हामीलाई चाहिने सहयोग, आर्थिक सहयोग, त्यो सहयोग लिन सक्ने देशहरूमा हाम्रो राजदूतावासलाई प्रभावकारी बनाउनु पर्यो। अहिले हामीले अपरचट राजदूतावासहरू केही राजदूतहरू फिर्ता बोलायौँ। म व्यक्तिगत रूपमा मैले चिनेको आधारमा भन्नुहुन्छ भने ज्ञानचन्द्र आचार्यजी क्यारियरिस्ट भन्ने एउटा चाहिँ डिप्लोमेट हुनुहुन्थ्यो, सक्षम मान्छे हुनुहुन्थ्यो। शङ्कर शर्मा पनि सक्षम साबित भइसक्नु भएको थियो। र त्यसै गरेर प्राध्यापक श्रीधर खत्री जो अमेरिकामा हुनुहुन्थ्यो क्यारे, उहाँ पनि डिप्लोमेटिकल्ली योग्यताको दृष्टिकोणले उपयुक्त पात्र हो। र यस्ता पात्रहरूको मूल्याङ्कन गर्दाखेरि हामीले उनीहरूको कामको आधारमा गर्नुपर्छ, किनभने बेलायतसँग हाम्रो एउटा विषय थाँती छ, त्यो भनेको गोर्खा भर्ती सम्बन्धी कुराहरू त्यो वार्तामा ज्ञानचन्द्रजीले डिल गरिराख्नु भएको थियो, त्यो डेढ लाखको अवस्थामा छ। त्यो हाम्रो लागि गोर्खा भर्तीको विषय हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो। त्यसैले राजदूतहरूको कामको आधारमा कुन राजनीतिक पार्टीको सरकारमा भएको बेलामा उनीहरूको नियुक्ति भयो त्यो महत्त्वपूर्ण कुरा होइन, उनीहरूको काम सन्तोषजनक छ कि छैन त्यसमा अलिकति हामीले ध्यान दिनैपर्छ। फिर्ता बोलाउँदा होस्, काम राख्दा होस्। म साँच्चै भन्नुहुन्छ भने म अहिलेको हाम्रो बेजिङको राजदूतावासको काम त्यति प्रभावकारी भएको देखिरहेको छैन, किनभने चिनसँग हाम्रा बिआरआईको एग्रिमेन्ट छ, धेरै कुरा छ अगाडि बढ्नुपर्ने, बढिरहेको छैन। हाम्रो राजदूतावासको भूमिका कति प्रभावकारी भयो सरकारले मूल्याङ्कन गरेकै होला। त्यसैले म के भन्छु भने फेस नहेर्नुहोस्, काम हेर्नुहोस्। देशलाई रिटर्न चाहिन्छ, देशलाई त्यसको प्रतिफल चाहिन्छ, देशले गरेको लगानीको। नियुक्ति दिनको लागि खाओस् न भइहालोस् न भनेर राजदूत बाँड्ने त होइन होला। त्यसैले यो विषयमा जानु पर्यो, परराष्ट्र मन्त्रालयले अलिकति वर्कआउट गर्नु पर्यो। खास गरेर अलिकति अमिल्दो स्वयं प्रधानमन्त्रीले पनि पछि भन्नुभयो, आफै जहाँ जुन देशमा आफै भ्रमण गर्न जाँदै हुनुहुन्थ्यो त्यो देशबाट त भ्रमण गरिसकेपछि नै राजदूत फिर्ता बोलाउने हो। अनि फिर्ता बोलाइसकेको राजदूतलाई लिएर अर्को देशको प्रधानमन्त्रीसँग वार्तामा बस्दा त त्यति उपयुक्त त देखिएन नि। वास्तवमा यस्ता कुराहरूमा चाहिँ परराष्ट्र मन्त्रालयको ध्यान नपुगेको, प्रधानमन्त्रीको अफिसको ध्यान नपुगेको, तर यो टट्का र खड्किने विषय भयो। मैले आफूले भोट हालेको सरकार हो, मेरो दलको नेता केपी ओलीजीले, मेरो पार्टीले समर्थन गरेको सरकार हो। त्यो सरकारले गर्ने यस्ता कामहरूमा चाहिँ त्रुटि नहोस् भन्ने म चाहन्छु। त्यसैले यो औँलाउनु हाम्रो कर्तव्य हो, किन भन्दाखेरि यो सरकारलाई पब्लिकली डिफेन्ड गर्नु परेपछि यसको कामको दायित्व डाइरेक्ट इन्डाइरेक्टली बोक्नु परेपछि त्यहाँ प्रश्न गर्ने ठाउँ रहन्छ। आफ्नै पार्टीको सरकार भए पनि, आफू सामेल भएको गठबन्धन भए पनि आँखा चिम्लेर बस भनेर अलिक भन्न मिल्दैन। म यति कुरा चाहिँ भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि त्यसपछि हामीले खास गरेर तिनवटा देशमा राजदूत पठाउँदा एकदम क्षमता जो पठाउनुहुन्छ क्षमता भएका मान्छे, अलिकति योग्यता भएका मान्छे पठाइदिनुहोस्। किन भन्दाखेरि भारतको लागि भारतमा, चिनमा र अमेरिकामा यहाँ A1 ambassador चाहिन्छ हामीलाई। दुईवटा त संसारका सबभन्दा ठुला देश भए, हाम्रा छिमेकी भए। अमेरिका पहिलो शक्ति हो संसारको, त्यहाँ पनि हामीले राम्रैसँग डिल गर्नुपर्छ, त्यहाँबाट नै हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यसैले यी ठाउँहरूमा चाहिँ जसले मुलुकको इन्ट्रेस्टलाई, मुलुकको आवश्यकतालाई त्यहाँ राम्ररी राख्न सक्छ र त्यसलाई पूर्ति गर्न सक्छ, त्यस्तो व्यक्तित्व पठाउन जरुरी हुन्छ। त्यसपछि आएर इङ्ल्यान्ड पनि हाम्रो ऐतिहासिक कालदेखिको विशिष्ट सम्बन्ध रहँदै आएको देश हो र त्यहाँ गोर्खा भर्तीको समस्या छ।
हामीले धेरै त्यहाँबाट त्यो समस्यालाई सल्टाउनु पर्नेछ, ठुलो आन्दोलनको विषय बनेको छ। त्यो विषयलाई बुझ्न सक्ने, डिल गर्न सक्ने मान्छे त्यहाँ राजदूतको रूपमा जाओस् अब जाँदाखेरि। र त्यसै गरेर जापान र दक्षिण कोरियामा प्राविधिक विषयमा एकदम क्षमताशाली राजदूत हामीले किन पठाउनु पर्यो भने यो दुईटा देशबाट हामीले लिन सक्ने धेरै सम्भावना छ। जापानमा हामीले स्कलरसिप माग्नु पर्यो, हाम्रो परराष्ट्र मन्त्रालयले भन्नु पर्यो कि हामीलाई डक्टरमा, कृषिमा, इन्जिनियरिङमा, आइटीमा स्कलरसिप बढाऊ, हाम्रा युवाहरूलाई त्यहाँ तिम्रो आवश्यकता पनि छ, उनीहरूले पढाइसकेपछि 2-4 वर्ष जागिर पनि देऊ र उनीहरू पेसामा पनि सिपमा पनि दक्ष भएपछि नेपाल आउनुहोस्। म युरोप अमेरिकाभन्दा त्यहाँ किन जोड दिन चाहन्छु भन्दाखेरि दक्षिण कोरिया र जापान दुवैको नागरिकता नीति टाइट छ, कडा छ, हतपत उनीहरूले नागरिकता दिँदैनन्, अन्त जस्तो पिआर दिँदैनन्। त्यसैले त्यहाँ सिकेको दक्षता लिएर नेपाल पुँजी पनि लिएर आउन्, प्रविधि पनि लिएर आउन्। त्यो स्ट्राटेजी हामीले खास गरेर दक्षिण कोरिया र जापानको सन्दर्भमा राख्नुपर्छ र यो कुरालाई प्रयोग गर्न सक्ने राजदूत हामीले त्यहाँ पठाउनु पर्यो। किन भन्दा र जापानमा जसरी अहिले हाम्रो दक्षिण कोरियाका हाम्रा अरबको तुलनामा हाम्रो दक्षिण कोरियामा गएको युवाहरूले राम्रो रेमिटेन्स पठाइरहेका छन्, त्यो सम्भावना भएको देश अहिले जापान पनि हो। किन एकदम छिटो जनसङ्ख्या घटिरहेको र म्यान पावर चाहिरहेको, युवा शक्ति चाहिरहेको देश हो जापान। त्यसैले त्यहाँ सम्भावना छ र त्यहाँ म्यान पावरहरूलाई होइन, सरकारले आफैले डिल गर्नु पर्यो, सरकार आफैले अगाडि बढाउनु पर्यो र त्यहाँ हाम्रा चाहिँ खास गरेर कृषिमा र नेपालमा बढीभन्दा बढी नेपालमा उपयुक्त हुने प्रविधि सिक्ने त्यस्तो उद्योगमा चाहिँ हाम्रा युवाहरूलाई पठाउनु पर्यो, ताकि त्यहाँबाट उनीहरूले केही पुँजी लिएर आउँदा सँगसँगै प्रविधि पनि लिएर आउन् र त्यो प्रविधि यहाँ उपयुक्त होस्। कतिपय दक्षिण कोरियाबाट जापानबाट आएका प्रविधि यस्तो छ कि एकदम एडभान्स प्रविधि छ, त्यो 10-15 वर्ष अर्को नेपालमा प्रयोग हुँदैन, फेरि उनीहरूले बाध्य भएर त्यही ठाउँमा फर्किनुपर्छ। त्यसैले यो कुरामा हाम्रो एउटा स्ट्राटेजी, राष्ट्रको रणनीति चाहियो, हामीले यहाँनिरबाट हो बेनिफिट लिने भनेर त्यो कुरालाई राख्न सक्ने राजदूत त्यहाँ पठाउनु जरुरी छ। भारत, चीन, अमेरिका, जापान, दक्षिण कोरिया र इङ्ल्यान्डमा हामीले सर्वाधिक सक्षम, क्रियाशील, दूरदर्शी एवं कूटनीतिक तथा राजनीतिक क्षमता भएका राजदूतहरू पठाउनुपर्छ। चीन र भारत जतिको अमेरिकासँगको सम्बन्धलाई पनि हामीले महत्त्व दिनु आवश्यक छ।
आज विनियोजन शीर्षकमा जे जे जुन जुन मन्त्रालयको हामीले छलफल गरेका छौँ सबैमा चालु खर्च बढेको स्थिति छ। राष्ट्रिय आवश्यकता के छ, विनियोजन कसरी भइरहेको छ? यो बजेटले, यो विनियोजनले भारतका पर्यटकहरू थलमार्गबाट ज्यादा आउँछन् कि चिनिया पर्यटकहरू आउने गरी हामीले सजिलो बाटो बनाउन लागिरहेका छौँ कि कृषि उत्पादन बजारसम्म पुर्याउनका निम्ति हामीले बाटो बनाउन खोजिरहेका छौँ कि हाम्रो पूर्वाधार विकास आर्थिक विकाससँग कहाँनिर जोडिएको छ? आर्थिक विकाससँग कहीँ कतै जोडिएकै छैन। खास गरी यो अर्थ मन्त्रालय, यो योजना आयोग अन्तर्गत यो चाहिँ बजेट छनौट समिति हुन्छ, रकम विनियोजन समिति हुन्छ, त्यसको कुनै बैठक सैठक भएको छैन। अर्थ मन्त्रालयले त्यहाँ सरोकारै नगरिकन बजेट ल्याउँछ अनि यहाँ प्रस्तुत गरिसकेपछि त्यहाँ लगेर त्यसैले भनेको हो भनेर पास गरिन्छ। त्यसकारण यस्तो विधिविहीनताको स्थितिले हामी कहाँ पुग्छौँ? यसमा यहाँ थुप्रै विषयहरू छन्। माननीय मन्त्रीज्यू, म हजुरलाई प्रश्न गर्न चाहन्छु। भाङ्गी पुल निर्माण 1 लाख रुपियाँ, 1 लाखमा पुल बन्छ? कति धेरै रणनीतिक सडकहरूमा जम्मा 5 लाख रुपियाँ छुट्याइएको छ। 5 लाख रुपियाँमा रणनीतिक सडक बन्छ? वसुन्धरादेखि धोबीसम्म रिङ रोड, धोबी खोलासम्म रिङ रोड विस्तार बजेट जम्मा 25 करोड। विष्णुमती करिडोर निर्माण बजेट जम्मा 1 करोड। सुर्खेतदेखि हुम्ला सडक जोड्ने सडकमा बहुवर्षीय होइन, सुर्खेतदेखि हुम्ला सडक जोड्ने जहाँ 450 किलोमिटरभन्दा बढी छ, बजेट जम्मा 19 करोड छुट्याइएको छ। यो त्यो योजना त बन्दैन, यो बजेट के हुन्छ? यी 5 लाखहरू के हुन्छन्? कोतरिन्छ, यसो बनाएको जस्तो गरिन्छ, बजेट पनि सकिन्छ, योजना पनि बन्दैन। यो शक्ति देखाउनका निम्ति ल्याइएको कुरा हो। त्यसैले बजेटले यसले सङ्घीयता विरोधी, सङ्घीयता उल्लङ्घन गरेर 20% योजनाहरू ल्याएको छ। 20% भन्दा बढी योजनाको डिपिआर भएको छैन। त्यो आवश्यक हो कि होइन? त्यसका लागि कति बजेट लाग्छ? राष्ट्रिय स्वार्थमा त्यो कामले कति योगदान पुर्याउन सक्छ? त्यसको कुनै पनि लेखाजोखा गरिएको छैन। अनि बाँकी जति पनि योजनाहरू छन् त्यसलाई त्यस निर्माणका निम्ति जति लागत लाग्ने हो त्यसको लागत अनुसार विनियोजन गरिएको अवस्था छैन। त्यसकारणले यसले हाम्रो राष्ट्रिय विकासमा त्यस्तो धेरै योगदान पुर्याउने स्थिति देखिँदैन। खर्च कटौतीको सन्दर्भमा डिजिटल प्रशासन निर्माण गर्नु पर्यो।
पेपरलेस, तपाईँको फिजिकल्ली फेसलेस, यो अर्थको कर प्रणालीमा मात्र होइन, राजस्व प्रणालीमा मात्र होइन, प्रशासनमा हुनु पर्यो। हामीले यो प्रशासनलाई प्रविधिकरण गर्यौँ भने हामीले खर्च कटौती गर्न सक्छौँ। अनि बजेटमा के छ भने यो भत्ता अनि विशेष भत्ता, बैठक भत्ता, अनुगमन भत्ता, यो सबै शीर्षकमा बजेट राखिएको छ। अनि विविध खर्च भनेर पनि राखिएको छ। सबै शीर्षक आइसकेपछि फेरि विविध खर्च भनेर अर्को के चाहिँ खर्च हुन्छ?
आज हामी बजेटको छलफलमा छौँ, तर कतिपय मैले देखेँ मान्य मन्त्रीज्यूहरू आफ्नो जिल्लामा मात्र केन्द्रित भएको मैले पाएँ। अब प्रधानमन्त्री कार्यालय पनि छलफल भनेपछि त हरेक मन्त्रालयसँग हामीले यहाँ बहस गर्न पनि पाइयो, किनभने प्रधानमन्त्री कार्यालयसम्म पनि आजको छलफलमा विनियोजन विधेयकमा भएको हुनाले म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको मन्त्री परिषदका ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूले गत वर्ष पनि मैले डोटी जिल्लाको सेती नदी र हडिया खोलाले कटान गरेको चाहिने त्यो बस्ती, बारपाटाको बस्ती, त्यहाँको विद्यालय एकदमै जोखिममा छ, त्यसमा बजेटको व्यवस्थापन गर्नु पर्यो भनेर मैले भने। मान्य ऊर्जा मन्त्रीज्यूले हुन्छ भनेर बडा मिठो एकदम, उहाँको त मुस्कुराहट पनि फेरि खतरा छ नि, यसो पटिहाल्ने, कोही कसैलाई भन्यो भने लाइन माऱ्यो भने भइहाल्ने क्या त्यो, मुसुक्क मुस्कुराएर हुन्छ भन्नुभयो। पछि बजेटमा परेन। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुष्पकमल दाहाल प्रचण्डज्यूलाई गएर मैले भने यो बजेट मेरो परेन, त्यहाँको बस्ती जोखिममा छ। त्यहाँ मात्रै होइन, कर्णासा नदी जोराइल जहाँ घन्टेश्वर उच्च महावीको खेल मैदान पनि पुरै बगाएर लगिसक्यो, अब जग्गा पनि कटान भइसक्यो, अब बस्ती मात्र बाँकी छ। उहाँले हुन्छ म बिचमा गर्छु भनेर उहाँले भन्नुभयो, टिप्नुभयो, तर संशोधन भएन। यसपटक पनि मैले ऊर्जा मन्त्रीज्यूलाई भनेको थिएँ, उहाँले गर्छु भन्नु, अहिले पनि परेन। त्यो कुरा त छोडिदिउँ, डोटी भन्ने त्यो किताबमा नामै छैन। त्यसो भएको हुनाले म यही मञ्चबाट भन्न चाहन्छु, कतिपय सत्तापक्ष मान्यज्यूहरूको बजेट परेको होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जाजरकोटमा अलि बजेट कमै भएको रहेछ, मान्य शक्ति बस्नेतको त्यहाँ तपाईँहरूको बजेट कटौती भएर गरेर पनि त्यहाँ दिइदिनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री भनेको एउटा जिल्लामा मात्रै सीमित हुने, एउटा पालिकामा मात्रै सीमित हुने, मन्त्री पुरै देशको मन्त्री होइन। एउटा सङ्कुचित भावना राखेर पटक पटक मन्त्री भएका मान्छेले सबैलाई समेट्न पर्दैन। म 70 सालदेखि नियमित 3 पटक निर्वाचित भएर आएको छु। डोटी जिल्लामा जनजातिको जनसङ्ख्या भन्ने भने 2% भन्दा बढी छैन। त्यही पनि त्यहाँका ब्राह्मण, क्षेत्री, दलित सबै समुदायले एउटा मगरको छोरोलाई माया गरेर पटक पटक 3 पटक म त्यहाँबाट निर्वाचित भएँ। तर मान्य मन्त्रीज्यूले सुन्नु भएन। म खेद व्यक्त गर्न चाहन्छु र सम्मान्य सभामुख महोदय मार्फत म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ सधैँ मन्त्री भइराख्नुहोस्, सधैँ जाजरकोटमा तपाईँ बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ। मौका पर्यो भने त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। डोटेली जनताले मलाई यो कुरा बोल भनेर मैले यहाँ बोलिराखेको छु।
बजेटका निश्चित मापदण्ड हुन्छ, यस्ता विधि हुन्छन्, प्रक्रिया हुन्छन्, सहभागिताको पनि प्रक्रिया हुन्छ। सहभागितामा भएका छलफल बहसहरू सरकारले त्यसलाई समाहित गर्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सकिँदैन भने अब यो हाम्रो परम्परालाई हामीले तोड्नुपर्छ। एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ र बजेट निर्माण गर्ने एउटा कार्यविधि ल्याउनुपर्छ। अन्यथा फेरि पनि राष्ट्रिय योजना आयोगले एउटा सिलिङ तय गर्ने, मन्त्रालयले तदनुरूप योजना बनाउने, क्याबिनेटले निर्णय गर्ने अनि बजेट बनाउने, संसदमा छलफलमा लाने र मान्य सदस्यहरूले उठाएको कुराहरू काहीँ कतै सुनवाई नहुने, यो खालको अवस्था अब रहनु हुँदैन। म सम्मान्य सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो संसदीय प्रणाली बेलायती संसदीय प्रणालीको एउटा प्रारूप हो। यद्यपि यसमा हामीले धेरै काफी काम पनि गरेका छौँ।
त्यसको पनि आफ्नो एउटा निश्चित मापदण्ड छ, विधि छ, कार्य पद्धति छ बजेट निर्माण गर्ने। तर नेपाल सरकारले यति मेहनत गरेर बजेट ल्याउँछ र सधैँ त्यसको अपजस फेरि सरकारले नै भोग्नुपर्ने। यो अवस्था आजको मात्रै होइन, विगत लामो समयदेखि हामी त्यही अवस्थामा छौँ। यो अवस्थालाई अब हामीले तोड्नुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, यसर्थ आजको यो 2081 को विनियोजन विधेयकमाथिको छलफलमा म यो सार्वभौम संसदमा सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि अब बजेट एउटा विधिमा बनाऊ, एउटा पद्धतिमा बनाऊ, यसलाई एउटा फर्मुलामा बनाऊ। समन्वयिक विकासको कुरा हामी सबै गर्छौँ, तर समन्वयिक बजेट वितरण किन हुन सक्दैन? अमुक मन्त्री हाबी हुने बजेट बनाउन अब हामी बन्द गरौँ। एउटा निश्चित मापदण्ड, निश्चित व्यवस्था त गर्न सकिन्छ होला नि त, कानुन तर्जुमा त गर्न सकिन्छ होला नि त। सरकारका प्राथमिकता होलान्, सरकारले राख्नुपर्ने कुरा राख्ने होला, मन्त्रीका पनि विशेष प्राथमिकता होलान्, तर कमसेकम हाम्रा सबै क्षेत्रमा, सबै भूगोलमा, सबै निर्वाचन क्षेत्रमा न्यूनतम यति बजेट जाने भन्ने कुरा त गर्न सकिन्छ होला नि। त्यो खालको कार्य पद्धति हामी किन नबनाउने? त्यो गर्न सक्यो भने मात्रै बजेटका माथि, सरकारका माथि आएका टिका टिप्पणीहरू कम हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा फेरि पनि बजेटमाथि सधैँ हामीले गर्ने बहस यस्तै नै रहने गर्छ। अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, बजेट भनेको मात्र अर्थको कुरा होइन, यो राजनीतिक उपलब्धि, हामीले समाज रूपान्तरणलाई कार्यान्वयन गर्ने एउटा सबैभन्दा प्रमुख बाटो हो र प्रमुख व्यवस्था हो। बजेटमा हामी पैसा मात्रै खर्च गर्दैनौँ, हामीले सङ्घर्ष गरेर उपलब्ध गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्छौँ। यसर्थ बजेट निर्माण भनेको 2-4 अर्ब बाँड्ने र दुई चारजनालाई खुसी बनाउने कुरा होइन, मूलत यो नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपाली जनताको जीवनलाई परिवर्तन गर्ने कुरा हो। यदि यसो हो भने यसलाई पनि एउटा गम्भीरताका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधानमा जे कुरा व्यवस्था गरेका छौँ सम्मान्य सभामुख महोदय, त्यसलाई कार्यान्वयन गर्ने काम पनि बजेटको हो। हेर्दाखेरि सरस्वती लाग्छ बजेट पैसा मात्रै हो, अर्थ मात्रै हो, तर अलिकति अर्थ राजनीतिक हिसाबमा हेऱ्यो भने बजेट त्यति मात्रै होइन। यसले नेपाली जनताको जीवनको रूपान्तरण गर्नलाई, विकासले मानव जीवनमा पार्ने असरलाई प्रत्यक्ष बनाउन या भनौँ त्यसलाई स्वाभाविक बनाउन पनि कार्य गर्नुपर्छ भन्ने लाग्छ। अब यति मेरो अलिकति विश्लेषण पछाडि म मन्त्रालयगत छलफलतिर जान चाहन्छु। सम्मान्य सभामुख महोदय, गृह मन्त्रालयको छलफल गरौँ। गृह मन्त्रालय, गृह प्रशासन सुधारमा गृह मन्त्रालयले जुन काम गरेको छ, यो 100 दिनको काम गराई सम्मान गर्न लायक र सन्तुष्ट छ। यद्यपि त्यहाँभित्र समस्या छन्, यो समस्या आजको होइन सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि हाम्रो राजनीतिक हस्तक्षेप, हामीले निर्माण गरेका राजनीतिले निर्माण गरेका नचाहिँदा संरचनाहरूको कारण आज गृह प्रशासन चाहेर पनि त्यति धेरै काम गर्न सक्ने अवस्थामा छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको गृह प्रशासन, सामान्य सभामुख मार्फत गृह मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि तपाईँमाथि नेपाली जनताको आशा अलिक फराकिलो छ। सुशासन कायम गर्नलाई, प्रशासन चुस्त दुरुस्त बनाउनलाई र जनताले गृह प्रशासनको प्रत्यक्ष महसुस गर्न तपाईँमाथि ठुलो आशा छ। तपाईँले त्यो आशा कायम गर्नुहुनेछ भन्ने विश्वास मैले सामान्य सभामुख मार्फत दिन चाहन्छु। सुशासन कायम गर्नु एउटा प्रमुख कुरा हो। संविधानमा व्यवस्था भएका जनताका अधिकारलाई सुनिश्चित गर्नु पनि गृह प्रशासनको कार्य हो। म यो गृह प्रशासनमाथि छलफल गरिरहँदा सामान्य सभामुख मार्फत मान्य गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि नेपालको संविधानको धारा 40 मा दलितका हक सम्बन्धी जुन व्यवस्था भएको छ त्यसको कार्यान्वयन गर्न पनि यहाँले अग्रसरता देखाइदिनुहोस्। त्यसको कार्यान्वयन गर्न पनि बजेट यहाँले छुट्याउनुहोस्, यहाँले योजना बनाउनुहोस्, ताकि संविधान त प्राप्त सङ्घर्षबाट प्राप्त त्यो अधिकार सुनिश्चित हुन पाइयोस्, गर्न पाइयोस्। यसै गरी म परराष्ट्र मन्त्रालयतर्फ अलिकति भाग लिन चाहन्छु। मलाई सबैभन्दा गम्भीर लाग्ने र असाध्यै आफूलाई पनि चित्त नबुझ्ने कुरा भनेको हाम्रो परराष्ट्र मन्त्रालय, जो आजको मात्रै मैले भनेको छैन, विगत लामो समयदेखि हामीले परराष्ट्र मन्त्रालयलाई जसरी प्रस्तुत गरिरहेका छौँ त्यो कदाचित ठिक छैन भन्ने मलाई लाग्छ। भूराजनीतिक सामरिक महत्त्वको हिसाबमा नेपाल कहिले पनि कमजोर ठाउँमा छैन भन्ने मेरो बुझाइ हो। नेपाल त्यस्तो महत्त्वपूर्ण ठाउँमा छ जहाँबाट जो आफैमा नेपालका लागि एउटा शक्ति हो। हामीले सधैँ परराष्ट्रमा के भन्ने गऱ्यौँ भने हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, स्वाभाविक हो, हाम्रा लागि हाम्रा छिमेकी महत्त्वपूर्ण छन्, तर स्मरण रहोस् हाम्रा छिमेकीका लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ जति उनीहरूका लागि हामी छौँ। तर हामीले यो राष्ट्रिय मान्यतालाई, यो मानकलाई स्थापित गर्नै सकेनौँ। हामीले परराष्ट्रमा हुने नेगोसिएसनमा कहिले पनि यसरी प्रस्तुत हुन सकेनौँ।
यी सांसदहरूको गुनासो आइरहेको छ, विरोध भइरहेको छ। एमाले अध्यक्ष ओलीले नै बजेटमा असन्तुष्टि जनाइरहेका छन्, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब हल्का रूपमा लिइएको जस्तो छ। एमाले अध्यक्ष ओलीले विरोध गरे जस्तै मात्रै असहमति भएको उनको जवाबले अब बजेट पास हुन्छ कि हुन्न भन्ने प्रश्न पनि उब्जिएको छ। तर प्रधानमन्त्री प्रचण्डले बजेट पारित हुन्छ भन्ने ठोकुवा नै गरेका छन्। प्रधानमन्त्रीको यो भनाइ पनि अब सुनौँ।
जस्तो मात्रै गर्नु भएको छ, साँच्चै गर्नु भएको छैन।
तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन।
विरोध गर्नेले गरेका छन्, छलफल चलेकै छ, धेरै आफ्ना स्थान मात्रै होइन, विकास निर्माण जनताका चाहनामा बजेट परेन भन्दै गुनासो पनि भइरहेको छ। तर सरकारले संशोधन गर्ने आँट गर्दैन। हप्तौँ लगाएर बहस गर्ने तर त्यसको निचोड ननिकाल्ने परिपाटीले बजेटमाथिको छलफलको औचित्य पुष्टि गर्दैन। वर्षेनी ठुला ठुला नयाँ नयाँ कार्यक्रम आउने, बजेटले नयाँ विकासको खाका देखाएको त भन्ने प्रश्न पनि सबैको छ। त्यतातिर राज्यले ध्यान जान जरुरी छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।